मान्य सदस्यहरू, कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशनको सातौं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरोकारवाला निकायहरूको ध्यानाकर्षण गराउनु पर्ने सार्वजनिक सरोकारका विषयहरूमा यथास्थानबाट आफ्ना भनाइ राख्न विशेष समयको व्यवस्था गरेको छु। सर्वप्रथम मान्य श्री दिनबन्धु श्रेष्ठ।
सभामुख महोदय, यो विशेष समयमा आज बोल्न खोजेको विषय यो सार्वजनिक महत्वको विषय हो। यो अस्तिको संसदमा प्रदेश सभामा प्रवेश गरिसक्यो र मन्त्रीज्यूले पनि त्यसको केही जवाफ दिइसक्नु भएको छ। 23 गतेको भएको छ, 23 गतेको प्रदेश सभामा। यो प्रत्यक्ष जनतासँग स्वास्थ्यसँग जोडिएको महत्त्वपूर्ण कुरा भएको हुनाले कोभिड-19 नामक कोरोना भाइरस संक्रमण र महामारी विश्वभरि फैलिरहेको छ। यसलाई हामीले हल्का पाराले लिनु हुँदैन र मलाई लाग्दछ कर्णाली प्रदेश हामी छिमेकी देश चाइनाबाट यो महामारी फैलिएको हो। कर्णाली प्रदेश विशेष गरेर चाइनाको बोर्डर मुगु र डोल्पासँग हामी जोडिएका छौँ। कर्णाली प्रदेश अझ यसमा हामी बढी गम्भीर हुन जरुरी छ र सरकारको अस्ति मैले जवाब पाएको जानकारी अनुसार सरकारले विगतमा बजेट विनियोजन गरेर ल्याएर जसरी राखेको हो, यो विषय त्योभन्दा गम्भीर छ। किनभने यो एउटा कोरोना भाइरस भयावहको हिसाबले, महामारीको हिसाबले अहिले करिब करिब 105-10 देशमा फैलिसक्यो र यसबाट मृत्यु दर पनि 3500 भन्दा बढी भइसक्यो र संक्रमणको दर बढ्दैछ। नेपालमा पनि यसको प्रवेशभन्दा पहिला यदि कर्णाली प्रदेशको सरकारले, सङ्घीय सरकारले आफ्नै किसिमको अगाडि बढेको होला, स्थानीयले पनि त्यसरी जानुपर्छ र प्रदेश सरकारले पनि जसरी अस्ति सामाजिक विकास मन्त्रीज्यूले यहाँ माननीय संसदज्यूहरूले राखेको जवाब दिनुभयो, त्यो हल्का पाराले मलाई लाग्दछ प्रभावकारी ढङ्गले हामी अगाडि बढ्न सक्दैनौँ। र सरकारसँग के छ त यसलाई हामीले सङ्क्रमण हुनुभन्दा पहिला, सङ्क्रमित हुनुभन्दा पहिला रोकथाम के यदि भयो भने त यसलाई हामीले महामारीको रूपमा लिन्छौँ, यसको कन्ट्रोल विकल्पै हामीसँग छैन। त्योभन्दा पहिला सोच्नु पर्यो र सरकारले यसको लागि के एउटा के भने कार्ययोजना के छ त्यसको मलाई लाग्छ प्रश्न छैन अहिलेसम्म। प्रष्ट कार्ययोजना ल्याएर कोरोना भाइरसको विषयमा संक्रमण हुनुभन्दा पहिला नहुन दिनलाई हामी के के तयारीमा छौँ त सरकारको, यो अलिक प्रश्न हुनुपर्छ जस्तो लाग्छ मलाई। एकीकृत योजना बनाएर अगाडि सरकार बढ्न जरुरी छ र मलाई जहाँसम्म लाग्छ संक्रमणमा पर्नुभन्दा अघि नै कोरोनामा विरुद्धमा हामी सचेतना र सतर्कतालाई सरकारले के के कार्यक्रम ल्यायो जनतालाई त्यो सूचित गर्नलाई हामीले के यसलाई अलिक व्यापक गर्नुपर्छ कि पर्दैन कर्णाली प्रदेशका जनताहरूलाई यो विषयमा? यसमा पनि सरकारको अलिकति प्रष्ट धारणा आएको जस्तो लागेन। मैले अघि भने तिनवटा जिल्लामा हाम्रो हुम्लाको करिब करिब तपाईँ यारी, लिमी र चोवा खोला जोडिएको छ। त्यस्तै मुगुको नाक्चे लाग्ना र डोल्पाको मोटिला प्रत्यक्ष त्यो सिमाना जोडिएको, तर खुला छ, हाम्रो आवजात हुन्छ त्यहाँ। त्यसको लागि के छ हाम्रो स्वास्थ्य डेस्क हामीले कहाँ राखेका छौँ, हेल्थ डेस्क, यसको लागि रोकथामलाई हामी कति गम्भीर भएका छौँ। तर अहिले जसरी सरकारको प्रस्तुति हामीले हेऱ्यौँ, हामीले एउटा बबाईमा राखेका छौँ, एयरपोर्टमा राखेका छौँ र केही ठाउँमा मुगु र डोल्पामा हिमपात कारणले अहिले हामी गर्न सकेनौँ भनेर। अनि के त्यो भोलि हामी प्रभावित भइसकेपछि कर्णाली प्रदेश त्यतातिर ध्यान दिने कि समयमै ध्यान दिने हो? किनभने अरू रोग जस्तो यसलाई सरकारले अलि लापरवाहीसँग ध्यान दिएन भने भोलि यसको परिणाम भयावह हुनेछ र सरकारको हातबाट यो बाहिर जानेछ। यसलाई अलिक गम्भीरसँग सरकारले हेर्न जरुरी छ। किन अब इन्डियाबाट पनि हाम्रो उत्तर दक्षिण नाका करिब करिब हाम्रो खुला छ, हामी आवजात गरिरहेका छौँ। जसरी तपाईँ भारतबाट पनि आउनेहरू हामीले बबाईमा त गऱ्यौँ, तपाईँ छिन्चु डोल्पाबाट जोडिएको छिन्चुको बाटो छ, के हाम्रो कहाँ छ, हामीले कहाँनिर हेर्छौँ? सरकारले त्यहाँ तपाईँको हेल्थ डेस्क कहाँ राखेको छ, त्यो छैन। अर्को कुरो औषधिमा भारतले भर्खरै अहिले केही औषधिहरूमा उसले चाहिँ निर्यात गर्नेमा प्रतिबन्ध लगाएको छ। त्यसको लागि यो प्रदेश सरकार गम्भीर छ कि छैन? भोलि कि यदि यो कर्णाली प्रदेश पनि सङ्क्रमणमा गयो भने त्यसको रोकथामको लागि सरकारको ध्यान कता गएको छ? खाद्यान्नको पनि त्यस्तै कुरा छ। आज काठमाडौँमा सारा हाहाकार भइरहेछ, तर मलाई यहाँ हुन्छ भन्न खोजेको होइन, तर यो हुनुभन्दा पूर्व सरकार अलिकति सचेत हुन र गम्भीर हुन जरुरी जस्तो मलाई लाग्दछ। अब यता हामी सबैजना प्लेनबाट मात्रै आउँदैनौँ, यहाँ एयरपोर्टमा हामीले हेऱ्यौँ, अस्तिमा आउँदा पनि त्यो चेक भयो, राम्रो कुराहरू हो, तर आउने नाकाहरू विभिन्न ठाउँबाट खुला छ। त्यो नाकामा पनि सरकारले गम्भीर किसिमले एउटा रिपोर्ट लिएर हामीले कहाँ कहाँ समयमै त्यसलाई नियन्त्रण गर्न सक्छौँ, रेखदेख गर्न सक्छौँ र यसलाई प्रभावित हुनुभन्दा अगाडि सरकार गम्भीरसँग जान जरुरी छ। ताकि म के भन्न चाहन्छु भने यो जनतासँग प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको विषय हो। कर्णाली प्रदेशको सरकारले बजेटमा विनियोजन गरे जस्तो गर्दै जाने, छोड्दै जाने, कार्यान्वयन होस् नहोस् त्यतातिर गयो भने यसले ल्याउने परिणाम राम्रो हुँदैन। त्यसैले म अन्तमा सरकारले यो विषयमा जसरी अस्ति सामाजिक विकास मन्त्रीज्यूले प्रदेश सभाका माननीय सांसदज्यूले राखेका कुरामा जवाब दिनुभयो, त्यसमा मलाई लाग्दछ उहाँहरू गम्भीर र प्रभावकारी ढङ्गले कार्यान्वयनमा लाग्नु भएको छैन। यसमा म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यसमा सबै कुरा छोडेर तपाईँहरू गम्भीर हिसाबले लाग्न अनुरोध गर्दै बिदा हुन्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद।
अब माननीय श्री अमरबहादुर थापा।
माननीय सभामुख महोदय, वास्तवमा कोरोना भाइरसको सतर्कता सरकारले अवलम्बन गरेको छ भनेको छ, भनेकै कुरा विश्वास गर्नुपर्छ र त्यसले पार्ने प्रभाव अर्को पनि रहेछ। कोरोना भाइरसका कारणले गर्दा अहिले कुनै चिजहरू आवत जावत गर्नलाई पनि प्रतिबन्ध लागेको छ र भोलि यो कर्णाली प्रदेशमा खाद्यान्नदेखि लिएर सबै यहाँ आवश्यक जनतालाई आवश्यक पर्ने चिजहरूलाई पनि हामीले ख्याल गर्नुपर्नेछ। यसमा सरकारको ध्यान जाओस् भन्न चाहन्छु। दोस्रो कुरा, म अर्थ समितिको तर्फबाट धेरै ठाउँमा हामीले 5वटा जिल्ला अनुगमन गऱ्यौँ। त्यो अनुगमन गर्दाखेरि मैले मेरो सुझाव छ सरकारलाई कि सरकार आफै दिएका योजनाहरूलाई सरकार स्वयं आफू त्यहाँ पुगोस् भन्ने मेरो चाहना, मेरो माग छ। के माग छ भन्दा त्यहाँ दिएको प्रोजेक्टहरू सदुपयोग भएको छ कि छैन, सदुपयोग भएको छ भने त्यो किसिमको अवस्थाले अगाडि बढ्न पर्यो। ठिकै छ, हामीले भनेको कुरा गल्ती पनि हुन सक्छन्, मान्यहरूले धेरै कुराहरू यो संसदमा आवाज उठिरहेको छ। होइन, अब त्यो गलत छ भने के कारवाही गर्न पर्ने हो कि अथवा त्यसलाई लक्ष्य अनुसारको काम पुरा गर्ने हो कि, यो विषयमा जाने सरकार ध्यान जानुपर्छ भन्ने छ। जहाँ गयो, जहाँ हामीले गत वर्ष दिएका छौँ योजनाहरू, त्यहाँ लथालिङ्ग छ। जहाँ अनुगमन गर्यो, हेऱ्यो, त्यहाँ जाने केही कुरा पनि त्यसको जाने लक्ष्य अनुसारको चिज प्राप्ति भएको छैन। त्यसो भएको हुनाले सरकारले हिजो दिएको अनुदानमा त धेरै ठाउँमा जाने त्यस्तो परिणाममुखी देखिएको छैन र योजनाहरूमा पनि लथालिङ्ग अवस्था छ। हामीले हेर्दा हामीले अहिले पनि एउटा कुरा केही होसियारी त हाम्रो अनुगमनले पनि बनाएको छ। सरकारले त्यतातिर अनुगमनका कुराहरूमा कुनै आफ्नो प्राविधिक रूपले सरकारको प्रतिनिधिले त्यहाँको अनुगमन नगरेको र अहिलेसम्म कुनै त्यस्ता ती योजनाहरूमा कसैको ध्यान नगएको र आज समितिका साथीहरू आउनु भएको छ। तपाईँहरूले राम्रोसँग हेरेर सरकारलाई अथवा यी आयोजनाको लक्ष्य अनुसार परिपूर्ति गरिदिन जनताको माग छ। त्यसो भए हुनाले सरकार योजना दिइसकेपछि हाम्रो काम योजना निर्माण गर्ने हो। हामीले गरेका योजना निर्माण गर्दा कार्यान्वयन सरकारले गर्छ। त्यो सरकारले कार्यान्वयन गर्दाका अवस्थामा ती योजनाहरूलाई कसरी सुचारू गर्ने भन्ने कुरा गर्नुपर्छ। र जहाँ आवश्यकता छ योजना, जहाँ जनताको धेरै नोक्सानी हुँदैछ, त्यहाँ हाम्रो ध्यान गएको छैन। धेरै ठुला करिब करिब 115-20 हेक्टर जग्गा मैले आज बिहान मात्र हेरेँ जाजरकोटमा, र 120-25 हेक्टर जग्गामा भेरीले कटान गरिरहेको छ र त्यहाँ यति राम्रो जग्गा छ, त्यसलाई संरक्षण गरिएन भने फेरि पनि समस्या खडा भएको छ र।
दिएको छ, तर जग्गा व्यक्तिको नाममा छ। उसले ती तल घर बनाएको छ। ज होमस्टे दिएको छ 35 लाखको, त्यो होमस्टे 3 कोठा भवन बनेको छ, त्यो सञ्चालनमा आएको छ, धर्मशाला बनेको छ। ज खानेपानी दिएको छ तैँले त्यो खानेपानीको पानी नै छैन। ज व्यक्तिको नाममा प्रबन्धन दिएको छ, जो प्रबन्धनको नाम छ धौले दमाई प्रबन्धन दिएको छ, त्यो केराको बोर्डमा चाहिँ प्रबन्धन गरेको। थुप्रै योजनाहरू जो हामीले अनुदान दिएको बजेटहरू प्रत्यक्ष लाभ जनतासँग परेको छैन। र मजौलेको हातमा जो सदरमुकाम बसेर हिजोबाट अहिलेसम्म नेताहरूको अगाडि पछि बनेको निमित्त मात्रै बजेट दिएको हो कि मलाई त्यो लाग्छ, हो कि मलाई त्यो लाग्छ। जस्तै हामी जागरकोटमा पुग्यो, जागरकोटमा थुप्रै चाहिँ हाम्रो यहाँ बाटो लक्षित कार्यक्रममा गएको 82 लाख कार्यक्रम मध्येमा त्यो 82 लाखै कार्यक्रम चाहिँ 25 जनतासँग पुगेको छैन। जो पहुँचवाला, जो बजारमुखी, जो नेता, उनीहरूको हातमा मात्र त्यो विकास परेको छ। र बाटो पनि भौतिक पूर्वाधारले क्वालिटी होइन क्वान्टिटी उठाएर बिल भुक्तानी गरेको छ। अब यो हामीले भन्ने गरेका छौँ, हामीले अहिले विश्वमा चाहिँ कोरोना भाइरस आएको महसुस गरेको छु, तर योजनाको र बजेटको कोरोना भाइरस कोरोनाले आउने सम्भावना देखिसकेको छ। यो कर्णाली प्रदेशले अब यसको गम्भीरबाट सोचेर अगाडि समयमै अनुगमन गर्न सकेन, कायम पछि बढ्न सकेन भनेपछि त्यही नै कोरोना भाइरस हुन्छ। र अहिले डोल्पा जिल्लामा हिउँपात डोल्पाका चारैवटा गाउँपालिका हाम्रो सुचारू हुन सकेको छैन र त्यहाँ चौरी हिउँ परेको चौरीहरू 100 भन्दा माथि चौरी चाहिँ हाम्रो हिउँ परेले लगिसकेको छ। त्यसको क्षतिपूर्ति कर्णाली सरकारले व्यवस्था गराउनुपर्छ र योजनाको रूपमा कर्णालीका दसैँ जिल्लामा पर्याप्त रूपमा चाहिँ अनुमान गरी यसको चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने म सरकारलाई अनुरोध गर्दै मेरो यहीँ गर्छु, अन्त्य गर्छु। धन्यवाद।
मान्य श्री धर्मराज रेग्मी, यसपछि मान्य श्री सुशीला साई तयार रहनुहोला।
माननीय सभामुख महोदय, संघीय अर्थ मन्त्रालयले केही दिन अगाडि मात्रै आर्थिक वर्षको 8 महिनाको समीक्षा गरी 2 चौमासिकको समीक्षा र 14 बुँदाको निर्देशन संघीय अर्थ मन्त्रालयले आफू मातहतका निकायहरूलाई दिएको छ। सभामुख महोदय, त्यसले 8 महिनाको दौरानमा करिब 1 खर्ब खर्च हुन नसक्नु चाहिँ खर्च हुन नसकेको स्थिति छ र अर्थ मन्त्रालयले असारे बजेटलाई कसरी निरुत्साहित गर्न सकिन्छ, खास गरी चाहिँ असारमा मात्रै चाहिँ खर्चको दर बढ्ने कुरालाई कसरी निरुत्साहित गर्न सकिन्छ भन्ने विषयमा यो 2 चौमासिक सकिएपछि त्यो 14 बुँदे निर्देशनमा गहनतम रूपमा चाहिँ केही महत्त्वपूर्ण निर्देशनहरू दिएको छ। सभामुख महोदय, प्रदेशको अर्थ मन्त्रालयले प्रदेशसँग सम्बन्धित बजेट खर्चको अवस्थाको बारेमा चाहिँ प्रदेशको अर्थ मन्त्रालयले आफ्नो पोजिसन चाहिँ सार्वजनिक गर्नुपर्छ। सभामुख महोदय, हाम्रो कर्णालीको अर्थतन्त्र अत्यन्त सानो छ, रेमिटेन्समा आधारित र हामी काला पहाडमा हाम्रा धेरै मान्छे चाहिँ काला पहाडमा गएर पैसा पठाउने हो। रेमिटेन्समा आधारित, खाडीमा आधारित अर्थतन्त्र काला पहाडमा आधारित अर्थतन्त्र हो। अलिकति तलतिर चाहिँ सहरतिर आइपुग्यो भने जग्गा बेचेर चाहिँ घडेरी बेचेर धनी हुने, जग्गा बेचेर गाडी किन्ने र जग्गा बेचेर घर बनाउने अर्थतन्त्र हो। यो यस्तो बिचौलिया खालको अर्थतन्त्र छ। कर्णालीको चाहिँ माथिल्लो भेगमा चाहिँ जडीबुटी र सिङ्गो कर्णालीको एउटा डरलाग्दो रोग छ। हामीले आत्मसमीक्षा गर्नुपर्छ। बजेट कार्यान्वयनको बारेमा कुरा गर्दाखेरि विकास खाने प्रवृत्ति आज संस्थागत रूपमा हामी चाहिँ बिचौलियाको बारेमा धेरै चर्को छलफलहरू भइरहेछ। मैले हिजो अस्ति कथा सुन्दै थिएँ, माननीय मुख्यमन्त्रीज्यूले पनि बिचौलियाका कारणले चाहिँ यो बर्बाद भयो भन्नुभयो र सङ्घीय गृहमन्त्रीले अलि अगाडि भन्नुभयो स्थानीय तह सबै खाली हुन्छ भ्रष्टाचारीहरूलाई कारवाही गर्दा भन्नुभयो। त्यो अत्यन्तै ठुलो चाहिँ तपाईँको स्टेटमेन्ट थियो सङ्घीय गृहमन्त्रीज्यूको। भन्दाखेरि हामीप्रति औँलाहरू ठडिएका छन्, तेर्सिएका छन् र प्रश्नहरू छन् हामीप्रति। त्यसो हुँदा कसरी यो हाम्रो जस्तो सानो अर्थतन्त्रलाई जोगाइराख्ने, यो चाहिँ हाम्रा लागि चुनौती हो। त्यसको लागि खर्च कसरी बढीभन्दा बढी हामी खर्च कसरी गर्न सक्छौँ र खर्च त्यस्ता जेन्युन मुद्दाहरूमा जसले चाहिँ आम्दानी जेनेरेट गर्न सकोस्, जसले चाहिँ रोजगारी सिर्जना गर्न सकोस् र काला पहाड जाने मान्छेहरूलाई हामीले यता रोक्न सक्नु पर्यो। सभामुख महोदय, पछिल्लो समयमा हामीले स्थानीय सरकारहरू छन्, प्रदेश सरकार छौँ, हामी आफू जनप्रतिनिधि छौँ, तर जनताको जनजीविकाका विषयहरू यसमा छलफल हुन छोडे सभामुख महोदय। त्यो भनेको महँगीका विषयहरू सरकारका छलफलका विषय कहिले हुने, बेरोजगारीका विषयहरू, खास गरी चाहिँ यति डरलाग्दो बेरोजगारी छ कर्णालीमा, त्यो बेरोजगारीका विषयहरू छलफलमा हामीले कहिले ल्याउने, सरकारको प्राथमिकतामा त्यो कहिले पर्ने र सभाले एउटा यस्तो रुलिङ गर्न जरुरी छ सभामुख महोदय। यो सभा, प्रदेश सभा चाहिँ के हो भन्दाखेरि यो प्रदेशका जनताको सबभन्दा सार्वभौम र यो प्रदेशका जनताको सबभन्दा चाहिँ शक्तिशाली निकाय प्रदेश सभा हो। कम्तीमा स्थानीय सरकारहरू, प्रदेश सरकारहरूलाई प्रदेश सभाले एउटा रुलिङ गर्न सक्छ। तपाईँले चाहिँ उद्यमशीलतामा आधारित कार्यक्रमहरूलाई प्राथमिकता दिनुहोस्, तपाईँले चाहिँ युवाहरूलाई सकारात्मक भावको प्रेरित गर्नुहोस् र उनीहरूलाई रोजगारीतिर सामेल गराउनुहोस्। तपाईँहरूले चाहिँ साना कार्यक्रमहरू र ती चाहिँ उद्यमशीलता सिर्जना गर्ने कार्यक्रमहरूतिर जोड दिनुहोस्। मझौला उद्योगहरूलाई प्राथमिकता दिनुहोस्, घरेलु व्यवसायहरूलाई प्राथमिकता दिनुहोस्, महिलाहरूलाई आर्थिक अधिकार सम्पन्न बनाउन उनीहरूका समूहहरूमा लगानीहरू गर्नुहोस् र युवाहरूलाई तपाईँले चाहिँ डिप्रेसन जुन खालको फ्रस्ट्रेसन छ त्यसलाई चाहिँ तपाईँले युवाहरूमा भएको फ्रस्ट्रेसनलाई कम गर्ने बारेमा चाहिँ प्रदेश सभाले एउटा चाहिँ रुलिङ गर्न सक्छ सभामुख महोदय सबै सरकारहरूलाई, किनभने यो क्षेत्रका जनताको, यो प्रदेशका जनताको सार्वभौम निकाय प्रदेश सभा हो। अब कार्यक्रम बनाउँदा, आउँदो बजेट बनाउँदा तपाईँले उद्यमशीलतालाई जोड दिनुहोस्, युवा रोजगारीलाई जोड दिनुहोस्, महिलाहरूका सन्दर्भमा जोड दिनुहोस् र प्रदेशको अर्थ मन्त्रालयले यसबाट चाहिँ अहिले बजेट कार्यान्वयनको स्थिति के छ, बजेट कार्यान्वयनमा हाम्रो पोजिसन के हो, हामी यो 2 चौमासिकमा कति काम खर्च गर्न सक्छौँ। सङ्घीय अर्थ मन्त्रालयले के भन्यो भने सभामुख महोदय, बजेट सकाउनको लागि सभा, सेमिनार, अवलोकन, भ्रमण र गोष्ठी जस्ता कार्यक्रमहरू तेस्रो चौमासिकमा नगर्नुहोस् भनेर भन्यो। यी कुराहरू हाम्रो मन्त्रालयले हाम्रा लागि पनि यो त्यत्तिकै चाहिँ लागू हुने हो। एउटा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन छ, त्यसले चाहिँ के भन्छ भन्दाखेरि अहिले अर्थ मन्त्रालयले त्यसैलाई रेफरेन्स दिएर के भनेको छ भने तपाईँले काम सम्पन्न भएको छ भने अहिले 15 दिनभित्र तपाईँले कागजात पुऱ्याएर भुक्तानी दिनुहोस्।
यता पनि के हो भने काम चाहिँ अहिले सम्पन्न भइराख्ने, तर भुक्तानी हामी असारसम्म दिइराख्ने। जस्तो मेरो निर्वाचन क्षेत्रका केही कृषि र केही सडकहरू कामहरू सम्पन्न भएको छ अहिले, त्यो छ भने अब डकुमेन्ट आउँछन्, मन्त्रालयहरूले भुक्तानीलाई पनि चाहिँ बढाउनु पर्यो। यो नगरेर हामी यदि असारसम्म राख्यौँ भनेपछि एकैपटक हामीलाई चाहिँ फिगरमा चाहिँ असारमा मात्रै तथ्य चाहिँ बाहिर देखिने र बजेटको चाहिँ तपाईँको सदुपयोग पनि नहुने। अर्को एउटा डरलाग्दो विषय यो सँगै सभामुख महोदय मैले फाइनली के राखेँ भने हाम्रो प्रवृत्ति के छ भन्दाखेरि जनस्तरमा जागरणको जरुरी छ। एकपटक उपभोक्ता समितिको अध्यक्ष भएको मान्छेले सुर्खेतमा घर बनाउने, एकपटक उपभोक्ता, दोस्रो पटक उपभोक्ता समिति बनाएर आएपछि चाहिँ घडेरीले घर बनाउने र तेस्रो पटकबाट माथि चाहिँ नबस्ने, यो प्रवृत्ति छ। कसरी कर्णालीका गाउँहरूमा चाहिँ बस्ती बसाउने हो, हामीले यत्रो लिइरहेको विकासलाई कसरी त्यहाँ चाहिँ जनतालाई त्यहाँ रोक्ने हो? जनतालाई माथिल्लो भेगमा रोक्न सकेनौँ भने जनता यता आएर थुप्रिने हुन्छ, बाटोघाटो हामी चाहिँ उकालोतिर खनिराख्ने, डिपिआर गरिराख्ने, टेन्डर गरिराख्ने, तर जनता चाहिँ सबै सहरमा यता आउने, जनता यहाँ आइसकेपछि हामी काम दिन सक्दैनौँ अनि झोला बोक्ने मन्त्रालयको वरिपरि हुने र संस्थागत रूपमा हामी बिचौलिया उत्पादन गर्दैछौँ। त्यो भएर माथिल्लो भेगका बस्तीहरूलाई कसरी हामी ती उहाँहरूलाई चाहिँ रोजगारीको व्यवस्था गरेर अथवा तपाईँलाई हामी काम गर्छौँ भन्ने सुनिश्चितता मन्त्रालयहरूले दिन्छ। म सरकारको यो गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र यसमा प्रदेश सभाले, म मान्य सभामुखज्यूसँग मेरो आग्रह के हो भने मैले फेरि भने प्रदेश सभा यो प्रदेशका जनताको सार्वभौम निकायहरूले कुनै पनि बेला कुनै पनि सरकारलाई रुलिङ गर्न सक्छ जनताको हितमा। मैले यति निवेदन गरेँ सभामुख महोदय, धेरै धन्यवाद।
मान्य श्री सुशीला साई, यसपछि मान्य श्री गणेश प्रसाद सिंह तयार रहनुहोला।
सभामुख महोदय, विशेष समय लिएर कर्णाली प्रदेश सभाको पाँचौं अधिवेशनको सातौं बैठकमा विशेष समय लिएर केही कुरा राख्ने अनुमति चाहन्छु। विकासे हरेक योजनामा स्थानीय तहका विकास विरोधी अवसरवादी अपराधी गिरोहहरू भ्रष्टाचारमा सक्रिय भएको र त्यसलाई कारबाहीको साटो प्रदेश सरकारले पोषणका साथै छाता ओढाउने समेत काम गरेकोले तत्काल यस्ता कार्य रोक्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारलाई बदनाम र असफलतातिर धकेल्ने प्रतिपक्षी दल भन्दा पनि सरकारमा रहेका पार्टीका घटिया अवसरवादी अपराधी पृष्ठभूमिका भरौटेहरूका कारणले कर्णाली प्रदेशमा हरेक विकास निर्माण कार्यान्वयन कार्यमा समस्या उत्पन्न भएको छ। नागरिकले सरकारबाट जुन आशा र अपेक्षा राखेका थिए त्यो आज प्रचारबाजी मात्रै भयो। ठोस काम र उपलब्धि हुन सकेका छैनन्। राम्रा भन्दा पनि हाम्रा र मेरा मान्छे भनेर काखी च्याप्ने कामले सुशासन बिग्रिएको अवस्था छ। त्यही भएर मैले यही सदन मार्फत भ्रष्टाचार नियन्त्रण शक्तिशाली छानबिन आयोग गठन गरी कार्य सञ्चालनका लागि सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। सकारात्मक र रचनात्मक कामका साथै कोरोना भाइरस रोकथाम र व्यवस्थापनमा प्रदेश सरकारको विशेष ध्यान जाओस्। धन्यवाद। जय राष्ट्रवाद।
मान्य श्री गणेश प्रसाद सिंह, यसपछि मान्य श्री खड्गबहादुर खत्री तयार रहनुहोला।
माननीय सभामुखज्यू, यो विशेष समयमा सर्वप्रथम कोरोना भाइरस यो विश्वव्यापी मनोरोगको रूपमा विकसित भइरहेको छ र नेपाल पनि मनोरोगको शिकार हुने कुरामा दुईमत छैन। अब भन्न त सरकार, कर्णाली प्रदेश सरकारको सामाजिक मन्त्रीले प्रदेशका विभिन्न नाकाहरूमा व्यवस्था गरिएको छ भन्नुभएको छ। आन्तरिक व्यवस्थापनको कमी भएको पाइन्छ। जिल्लामा डाक्टर छैन, जिल्लामा औषधि छैन र अब सामान्यतया रुगा लाग्नु, खोकी लाग्नु, ज्वरो आउनु यो कोरोना भाइरसको प्रारम्भिक लक्षण हो। त्यसको व्यवस्थापन, त्यसको ट्रिटमेन्टको अग्रिम व्यवस्था भएको छैन। जस्तो हाम्रो जाजरकोट जिल्लामा 9 जना स्टाफ नर्स हुनुपर्ने ठाउँमा 1 जना मात्रै स्टाफ नर्स हुनुहुन्छ। एउटा कुनै गाउँपालिका, नगरपालिका, जस्तो नलगाड नगरपालिकामा एमबिबिएस डाक्टर छैन। त्यस्तै धेरै ठाउँमा औषधि छैन। त्यसो हुँदा यस्तै प्रकारको व्यवस्थापन सबै जिल्लामा हो भने अग्रिम प्रारम्भिक रोगको मतलब प्रतिरक्षा गर्ने व्यवस्था सायद यही होला। यसको व्यवस्था तत्काल गम्भीरतापूर्वक सरकारले यसको व्यवस्थापन, आन्तरिक व्यवस्थापन गरिने व्यवस्था हुनु पर्यो, न कि त्यो बबई र खरी के अरे उता चाहिने के अरे दाङको नाकामा क्वारेन्टाइन राखेर अथवा यहाँ चाहिने सुर्खेतको एयरपोर्टमा त्यो टाउकामा एउटा चाहिने मतलब त्यो के तार लगाएर त हुँदैन नि त। यो त्यति ठुलो व्यवस्थापन होइन, जिल्लामा व्यवस्थापन गर्नु पर्यो। त्यसका निमित्त अलिक तदारुकताका साथ सरकार लागेको जनताले प्रत्यक्ष अनुभूति हुनु पर्यो, मेरो सुझाव। दोस्रो कुरा, विकास निर्माणको सवालहरूमा अब 76-77 को समीक्षा गरौँ, प्रदेश स्तरको यो सांसदको लेभलमा समीक्षा गरौँ, सरकारले समीक्षा गरोस्। तल सरकारको तर्फबाट मतलब कसरी काम भइराखेको छ यो अनुगमन त सरकारले गर्ला नि त, हामी हाम्रो ठाउँमा त गरौँला। सरकारले कति गरेको छ भन्ने कुरा हो, सरकारको तर्फबाट पुगेको छैन। त्यहाँ उपभोक्ताबाट बनेका छन्, के अरे यो टेन्डरबाट बनेका बाटाहरूको क्वान्टिटी कस्तो हो, कालमा तासेर पनि चाहिँ क्वान्टिटी पुर्याएको अवस्था छ। यो कुरा अब आर्थिक प्राकृतिक स्रोतका समितिका चाहिँ मतलब मान्य सदस्यहरू हिजो जानुभयो, त्यो भौतिक पूर्वाधार मन्त्रालयबाट हिजो त्यो समितिले निरीक्षण गरेको भेरी नगरपालिकाको 10 नम्बरको आलीको चाहिँ उहाँहरूले निरीक्षण गर्नुभयो, त्यो रोकेको योजना हो। त्यो यदि अवैज्ञानिक योजना मान्यहरूले प्रस्ताव गरेका हुन् भने वैज्ञानिक योजना सरकारले बनाओस्, त्यही सम्बन्धित वडामा योजना संशोधन गरोस्। त्यो अर्को ठाउँमा एउटा वडाको योजना काटेर अर्को ठाउँमा हाल्दाखेरि मनोविज्ञानको कुरा हो, त्यो अन्याय हुन्छ। गत साल पनि 75-76 त्यसो भएको छ, अहिले पनि त्यसो नहोस्। त्यहाँ धेरै योजनाहरू रोकिएका छन्, 20औं लाखदेखि 50औं लाखका 6-8 महिना भइसक्यो सार्वभौम संसदले पास गरेको चाहिँ योजना आजसम्म कार्यान्वयन नहुँदा जनतामा एक खालको निराशा छ। त्यो जबरजस्ती कार्यान्वयन गरेको स्थिति हो। त्यो आली भन्ने ठाउँमा भेरी किनारमा मतलब 5-7 हजार 7-8 हजार हेक्टर जग्गा प्रत्येक वर्ष नदी कटान भइराखेको स्थिति हो। ठिक छ, अवैज्ञानिक हो भने अवैज्ञानिक हुन सक्छ, वैज्ञानिक बनाइयोस् इन टाइममा भन्ने आग्रह हो। त्यो सँगसँगै धेरै योजना रोकिएका छन्, धेरै योजनाहरूको काम भएको छैन। विशेष गरेर उद्योग पर्यटन वन मन्त्रालयको योजना कार्यान्वयन नहुनुको पछाडि, रोकिनुको पछाडि गर्न सक्दैनौँ भनेर चाहिँ वनका कार्यालय प्रमुखहरूले लेखेर दिनुभएको छ। नसक्ने हो भने सक्ने विधि के हो त? आज दोस्रो चौमासी त गयो, तेस्रो चौमासी सुरु हुँदैछ। यसको यथाशीघ्र म त भन्छु 24 घन्टाभित्र सरकारले यसको जवाब दिनुपर्छ। यो जवाब लिएर हामी तल जान्छौँ जिल्लामा, निर्वाचन क्षेत्रमा जनतालाई जवाब दिनुपर्छ, टेलिफोनबाट पनि जवाब दिनुपर्छ नि त। हेलो सरकारले 8 महिनासम्म जवाब दिँदैन, हाम्रो हेलो सरकारले जवाब त 24 घन्टाभित्र दिन्छ नि त। धेरै व्यवस्था यहाँ गरेको हुनुपर्छ र गरियोस् यो कुरा। त्यसो भयो भने न्याय हुन्छ, नभए योजनाको अनुगमन। अब यो भ्रष्टाचार र सुशासन दुईटा सिक्काका दुईटा पाटा हुन्, यो दुईटालाई सँगसँगै लिनुपर्छ। तल कार्यालयमा जनताले कति सम्झौता गर्दा, निकासा गर्दा, योजना कार्यान्वयन गर्दा जनताले कति सुख पाए, कति फास्ट टाइम काम भइरहेको छ, त्यहाँ पनि हेर्नुपर्छ, त्यहाँ पनि हेरिनुपर्छ, सरकारले हेर्नुपर्छ। र त्यो खालको चाहिँ मतलब जनतामा त्यो खालको चाहिँ मतलब सन्देश कसो गइराखेको छ त? जनताले सेवा भ्रष्टाचार चुहावट भएको भए कारवाही गर्नु पर्यो, सरकारले त्यो पनि अख्तियार लिनु पर्यो। त्यो दुइटै कुरा सरकारले अख्तियारी छ र सरकारले त्यो ढुङ्गबाट अगाडि बढाओस्, मेरो यो सुझाव हो। त्यो सँगसँगै अब अर्को सालका योजनाका निमित्त विशेष गरेर भौतिक पूर्वाधारमा मेरो यो जोड, मेरो रेच कहाँ हो भन्दाखेरि अब यो 2 वर्ष आर्थिक वर्ष लाग्ने भयो भने 1 वर्ष यसलाई फास्ट ट्र्याकमा लिनको निमित्त अर्को सालका प्रत्येक निर्वाचन क्षेत्रका भौतिक पूर्वाधारका विशेष गरी सडकका योजनाहरूको अहिले सर्वेको लागि बजेट रकम अन्तर गरेर दिने व्यवस्था गरे के हुन्छ? सर्वेमा पनि ढिलाढाला हुन्छ। जस्तो अहिले जुम्लाको हाम्रो चाहिँ जादरकोट ब्याउली जोड्ने सडकको सर्वे नगरेर बसिराखेको छ तल्लोपट्टि माननीय मन्त्रीज्यूले राखेको बजेट।
सकौँ मान्य
त्यसो हुँदाखेरि रणनीतिक महत्वका अग्रिम अघिल्लो वर्ष सर्वे गर्ने व्यवस्था गरियोस्। रकमान्तर पनि समानुपातिक न्यायोचित ढङ्गले संसदमा बोलिएको 5 बजेको आधारमा सन्तुलन गर्ने ढङ्गबाट रकमान्तर गरियोस्, समयमा गरियोस्। धन्यवाद।
मान्य श्री खड्गबहादुर खत्री।
श्रीमान सभामुख महोदय, मान्य, अब संघीय सरकार र कर्णाली प्रदेशको सरकार र तीनटा तहमा भएको सरकार, कर्णाली प्रदेश सरकारले संघीय सरकारसँग समन्वय गर्दै हामी भर्खर सुरुवात गरेको सरकार संघीय सरकारबाट अलपत्र भएका योजनाहरू, चाहे भौतिक पूर्वाधारका हुन्, चाहे कृषिसँग सम्बन्धित, चाहे स्वास्थ्यसँग सम्बन्धित हुन्, सबैसँग समन्वय गरेर त्यसलाई अगाडि बढाउन सरकारको ध्यानमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। जस्तै रानीघाटको पुल, त्यसपछि रामघाटका पुल, विभिन्न ठाउँमा जस्तै मुगु हुम्लाका कुरो मुख्यमन्त्री पनि त्यहाँ अस्ति जानुभयो, एकदम अल्झिएको छ। 8-9 वर्ष 10 वर्षसम्म एकदम लथालिङ्ग भएको अवस्था छ। त्यस्तै हिजो संघीय सरकारबाट विनियोजित भएका बजेट अनुमानका भरमा डिपिआर चाहिँ भनौँ गुगलमा काठमाडौँ बसेर गरेका भरमा टेन्डर भएका योजनाहरू पूर्ण रूपले बजेट नआएको अवस्था, त्यो बजेट आज कर्णाली प्रदेशले पहल नगरेको अवस्था म देख्छु। पहलमा त्यसमा पहल गर्न ध्यान आकर्षण गर्न चाहन्छु। संघीय सरकार अरबौं पैसाको लथालिङ्ग भएका योजना छन्, काम सुरु भएको छ। 3 अरबको चाहिँ 3 करोडको बजेट छ, 1 लाख छुट्याएको छ, डामासाईले बाँडिएको छ। त्यस्तै स्वास्थ्यमा छ, त्यस्तै शिक्षामा छ, सबै ठाउँमा छ। र म के आग्रह गर्न चाहन्छु त भन्दा यो हामी जनप्रतिनिधि, जनताबाट निर्वाचित जनप्रतिनिधिहरू, हाम्रा नजिकका कोही पार्टीका, कोही आफ्नो नातेदार, कोही भाइभारदार, दुईटा चिजबाट संकल्प गर्न जरुरी देखिरहेको छु। कागजको मात्रै प्रगति हेर्ने हामी र देखाउने सरकार। मलाई लाग्छ एउटा संकल्प गरौँ, नोट र भोटबाट हामी टाढा रहनुपर्छ। नोट र भोटबाट हामी नोटमा कमिसनतिर नलाग्ने र भोटमा गर्दा आफ्नो मान्छे अथवा आफ्नो पार्टी छोड्ने एउटा संकल्प गरियो भने मलाई लाग्छ आज विदेश त्यत्तिकै विकास भएको छैन। मलाई लाग्छ हामी यहाँ हामी पनि भागीदार छौँ। त्यसैले म के आग्रह गर्न चाहन्छु त भन्दा जुन सङ्घीय सरकारबाट भएका योजना, त्यसमा अर्थमन्त्री धेरै विज्ञ हुनुहुन्छ, मुख्यमन्त्री मन्त्री भइसक्नु भएको छ, सङ्घीय सरकारसँग समन्वय गर्दै त्यो कामलाई अगाडि बढाउन आग्रह गर्न चाहन्छु। त्यस्तै प्रदेश सरकारका योजनाहरू, मलाई लाग्छ हाम्रो योजना मात्रै भन्छौँ हामी, यहाँ कापीमा हेऱ्यौँ, रातो किताब हेऱ्यौँ, त्यतिमै थाहा छ सांसदजीहरूलाई अथवा हामीलाई थाहा छ, हामीलाई जिम्मेवारी पनि छैन। म केही समय सरकारमा बसेँ, सरकारमा बस्दा मेरो अनुभव, मेरो भिजनले दिने कुराहरू, मेरो सोचले दिने आज फरक। मलाई लाग्छ यही बाटो तपाईँहरू हेर्नुहोस्, 25 करोडको समपूरक बजेट छ। त्यो बाटो जुन हिजोको नाली बनाएको छ त्यही नाली कोट्याएर फेरि त्यही गरिएको छ। त्यो बाटो आज मैले विरोध गरेको, त्यो बाटोको लक्ष्य के थियो त भन्दा 3टा गाडी हिँड्ने अथवा 3 4 लाइनको बाटोको अवधारणा थियो। त्यो डिबिएसटीको थियो, त्यो पिचको पनि 5-6 किसिमका छ। मलाई लाग्छ त्यो म उसमा विशेष उसमा जान चाहन्न। र बाटो जुन बाटो कोट्याएको छ त्यही देखाएको विकास भएको छ, त्यो फोटो खिचेर भाषण गरेर रोएर हुनेवाला छैन। मलाई लाग्छ जनताको ढुकुटी, जनताको रगत पसिनाले उठेको कर, यो करलाई सदुपयोग गर्नुपर्छ। मलाई लाग्छ यो पैसा खर्च गरेर प्रगति देखाएर कागजमा भोलि यति खर्च गरेर हामीले कति कमाउँछौँ र अर्को हामीले आम्दानी कति गर्छौँ सङ्कल्प गर्नुपर्छ। कर्णाली प्रदेशले भोलि 10 करोड गर्ने हो कि 21 करोड गर्ने हो कि 1 अरब गर्ने हो कि एउटा सङ्कल्प गर्न सकिएन भने माथिबाट दिएको बाँडेर भोट मात्रै खिच्ने, झन्डा हल्लाउने अथवा हामी चाहिँ त्यस तल भत्ता खाने। मलाई लाग्छ आज गाडी सङ्घीय सरकारप्रति एउटा वितृष्णा पैदा हुने अवस्था सिर्जना अथवा सङ्घीय प्रणालीप्रति एउटा कुनै मान्छेको चाहिँ वितृष्णा पैदा हुने स्थिति सिर्जना। आज सरकारमा बस्ने व्यक्ति अथवा हामी बिचौलिया भन्दै चाहिँ हिँड्ने अवस्था सिर्जना भयो। बिचौलियाबाट सरकार टाढा रहनु पर्यो, धेरै टाढा रहनु पर्यो। बिचौलिया होइन, कमिसन दिने मान्छेदेखि टाढा रहनु पर्यो।
व्यापारीबाट टाढा रहनु पर्यो, कमिसनबाट व्यापारीसँग सम्बन्ध गर्नु पर्यो, व्यक्तिसँग कमिसनबाट टाढा रहनु पर्यो। म त्यसैले के आग्रह गर्न चाहन्छु भन्दा संकल्प गरौँ। यो मिठो बोलेर भाषण दिएर शब्द जाल हानेर केही हुनेवाला छैन। फिल्डमा जाउँ। मलाई लाग्छ मान्यहरूलाई आफ्नो आफ्नो क्षेत्रमा के के भएको छ एउटा आयोग गठन गरियोस्, अधिकार दिन पर्दैन। सरकारको कर्मचारीले राखेर आफ्नो काम गर्ने तन्तुहरूलाई धारिला बनाउनु पर्यो, स्पाइला बनाउनु पर्यो, अनि बाहिर गएर रोएर काम गर्न सकिन्न भनेर हुँदैन। कर्मचारी छैन भने हिजो कर्मचारी म मन्त्री हुँदाको पालामा करारमा नियुक्ति गर्ने थिएन, अहिले करारमा नियुक्ति भएका छन्। करार नियुक्ति गर्ने अधिकार छ। पैसा धेरै घटेको छ, टेन्डर अरबौँको टेन्डर पनि 34 अरबको टेन्डर छ भने अहिले त्यो टेन्डर गर्दा 50% घटेर आज 16-17 आएको छ। त्यस्तै कृषिमा त्यस्तै छ। म कृषिलाई कृषिको वन पर्यटन मन्त्रालय के आग्रह गर्न चाहन्छु त भन्दा यो फाइल हराउने सिस्टम भयो, अब हराउन छोडोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु, मन्त्रीका कति फाइल हराएछन् छैन मलाई थाहा छैन, म भएको पालामा फाइल हराए। त्यस्तै अहिले यस क्षेत्रको कर्णाली प्रदेशको मुटुमा रहेको भेरीगङ्गाको छिन्चु भन्ने ठाउँमा गएको पाल मन्त्रीजी हुनुहुन्छ, मन्त्रीजीले फाइल हरायो भन्नुभयो, त्यो फाइल छिटोभन्दा छिटो खोसियोस् र यो फाइल हुनु कर्णाली प्रदेशका सांसदका, कर्मचारीका, मन्त्रालयका यिनी फाइल हराउने चाहिँ स्थिति सिर्जना नहोस्।
टुङ्ग्याउ मान्य सदस्य।
म यही आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको बोल्ने क्रम समाप्त भएको जानकारी गराउँछु। मान्य सदस्यहरू, आजको बैठकको विशेष समयमा बोल्नुहुने मान्य सदस्यहरूले उठाउनुभएका सार्वजनिक सरोकारका विषयहरूमा उठाउनुभएका प्रश्न तथा जिज्ञासाका बारेमा सरकारका सम्बन्धित विभागीय मन्त्रीहरूले प्रदेश सभाको आगामी बैठकमा जवाब दिन रुलिङ गर्दछु। मान्य सदस्यहरू, कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सैद्धान्तिक छलफल समाप्त भई सो विधेयकमाथि संशोधनको सूचना प्राप्त भएकाले कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु।
माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 51(6)(1) मा राष्ट्रिय हित अनुकूल तथा अन्तर पुस्ता समन्वयको मान्यताले आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा प्रयोग गर्न र स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलहरूको न्यायोचित वितरण गर्ने भन्ने व्यवस्था र नेपालको संविधानको धारा 57 को उपधारा 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग संविधान र प्रदेश कानून बमोजिम हुनेछ भन्ने व्यवस्था रहेको साथै संविधानको अनुसूची 6 को कर्म संख्या 19 मा राष्ट्रिय वन, जल उपभोग तथा वातावरण सम्बन्धी विषय उल्लेख भएकोले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक हकको संरक्षण गर्न, वातावरण र विकासबीच सन्तुलन कायम गर्न र वातावरणीय ह्रासबाट हुन सक्ने प्रतिकूल असरलाई न्यूनीकरण गर्दै जलवायु परिवर्तनका चुनौतीको सामना गर्न, वातावरणीय प्रदूषणबाट जनस्वास्थ्यमा पर्न सक्ने असर न्यून गरी त्यस्ता असरबाट हुने क्षतिको क्षतिपूर्ति पाउने हक स्थापित गर्न सम्बन्धमा कानूनी व्यवस्था गर्न आवश्यक रहेकोले सम्मानित सभा प्रदेश सरकारका तर्फबाट पेश भएको कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सैद्धान्तिक छलफल भई विधेयकमाथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकोले दफा र छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन सभा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकाले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य श्री नन्द सिंह बुढाले राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकाले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य श्री नन्द सिंह बुढाले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल समाप्त भई सो विधेयकमाथि संशोधनको सूचना प्राप्त भएकाले कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री मान्य श्री महेन्द्र बहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री मान्य श्री नरेश भण्डारीलाई कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु।
माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 244 ले प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरे अनुसार प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश सभा सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश संगठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा उपयुक्त उम्मेद्वार छनौटमा स्वच्छता तथा निष्पक्षता कायम गरी योग्यता प्रणालीलाई प्रवर्धन गर्दै सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, सेवामुखी बनाउन वाञ्छनीय भएकोले सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश भएको प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भई विधेयकमाथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकोले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम विधान तथा प्रदेश मामिला समितिमा पठाउन सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयक मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकाले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम विधायन तथा प्रदेश मामिला समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री महेन्द्र बहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री मान्य श्री नरेश भण्डारीले राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश लोकसेवा आयोग ऐन 2075लाई पहिलो संशोधन गर्न बनेको विधेयकमाथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकाले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम विधायन तथा प्रदेश मामिला समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री महेन्द्र बहादुर शाहीको तर्फबाट कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री माननीय श्री नरेश भण्डारीले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक 2076 माथि सैद्धान्तिक छलफल समाप्त भई सो विधेयकमाथि संशोधनको सूचना प्राप्त भएकाले कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु।
माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 51(6)(6) मा वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम राख्ने भन्ने व्यवस्था रहेको संविधानको अनुसूची 6 को कर्म संख्या 19 मा राष्ट्रिय वन, जल उपभोग तथा वातावरण सम्बन्धी विषय उल्लेख भएको र संविधानको धारा 57 को उपधारा 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानून बमोजिम हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेशभित्रको राष्ट्रिय वनलाई वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम राख्न सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, कबुलियती वन र धार्मिक वनको संरक्षण, सम्वर्धन एवं दिगो वन व्यवस्थापनको माध्यमबाट वन पैदावारको सहज आपूर्ति मार्फत वन पैदावारमा आधारित उद्योगहरूको प्रवर्धन, भू तथा जलाधार संरक्षण, जैविक विविधता तथा जडीबुटी र पर्यटनको व्यवस्थापनबाट प्रदेशको समृद्धि र स्थानीय समुदायको जीविकोपार्जनमा योगदान पुर्याउन र निजी तथा सार्वजनिक जग्गामा वन विकास र प्रवर्धनको लागि कानून व्यवस्था गर्न आवश्यक भएकोले सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश गरिएको कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक 2076 माथि सैद्धान्तिक छलफल भई विधेयकमाथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकोले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को खण्ड ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक 2076 माथि माननीय सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकाले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढाले राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर्णाली प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण र सुव्यवस्था गर्न बनेको विधेयक 2076 माथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकाले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढाले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सैद्धान्तिक छलफल समाप्त भई सो विधेयकमाथि संशोधनको सूचना प्राप्त भएकाले कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढालाई कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 बमोजिम प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु।
माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 51 मा नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूलन पर्यटन उद्योग विकास गर्न, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्न तथा पर्यटन उद्योगको लाभ वितरणमा जनतालाई प्राथमिकता दिने भन्ने व्यवस्था रहेको र नेपालको संविधानको अनुसूची 6 को कर्म संख्या 4 मा पर्यटन सेवा शुल्क लगायतका विषय उल्लेख भएको साथै नेपालको संविधानको धारा 57 को उपधारा 2 मा प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानून बमोजिम हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेशभित्रका पर्यटन क्षेत्रको प्रवर्धन र विकासका लागि पर्यटकीय सेवाहरूको व्यवस्थापन गरी स्वदेशी तथा विदेशी पर्यटकहरूको सुविधा तथा हित र प्रदेशको आर्थिक विकासका लागि विकास गर्न सम्बन्धमा कानून व्यवस्था गर्ने आवश्यक भएकोले सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश गरिएको कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि सैद्धान्तिक छलफल भई विधेयकमाथि मान्य सदस्यहरूको संशोधनको सूची प्राप्त भएकोले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकाले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय श्री नन्दसिंह बुढाले राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्नु बनेको विधेयक 2076 माथि मान्य सदस्यहरूको संशोधनको सूचना प्राप्त भएकाले दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 को ख बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाउन उपयुक्त छ भनी कर्णाली प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मान्य श्री नन्दसिंह बुढाले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2076 साल चैत्र 13 गते बिहिबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।